श्री परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। श्री वेद पुरुषाय नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि, धम्यं शरणं गच्छामि। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। भगवानका मङ्गल्यमय उपासक उपासिकाहरूद्वारा स्तुति गरिनुभएका सम्यक सम्बुद्ध बिम्बिसार राजाले स्तुति गरिनुभएका, स्तुति गरेर आनन्द रूप ज्योति प्राप्त गर्नुभएका बिम्बिसार राजालाई सबै उपस्थित भएका उपासक आयुष्मानहरूले आशीर्वचन प्रदान गर्नुभयो। किनभने भर्खरै आइरहेका जनहरूका लागि ज्ञानको विषयमा प्रवीण ज्ञान हुँदैन, प्रवेश गर्ने बित्तिकै ज्ञान हुँदैन। यसका लागि सङ्घको शरणमा जानुपर्दछ। सङ्घमा अनेक प्रकारका ज्ञान मार्गहरूको विषयमा, भक्ति मार्गको विषयमा यतिराजहरूले अथवा दिव्यमय ज्ञानका प्रवर्तक जनहरूले अमृत बाँडिरहनु भएको हुन्छ। त्यो अमृतबाट प्राणी मात्रलाई दुःखबाट मोक्ष गर्दछ। संसारमा रोगी त्यति बेरै जीव हुन्छ जति बेरसम्म मनोक्रान्ति, मनमा क्रान्ति चलिरहन्छ। संसारलाई विजय गरौँ, संसारभन्दा सबैभन्दा ठुलो म हुन सकौँ, संसार मेरो एकलौटी होस् भन्ने भावनाले महायुद्ध जीवहरूको मनमा चलिरहेको हुन्छ। त्यसो हुनाले मन एव मनुष्याणाम कारणम मन्दमोक्षय, मन्दमोक्ष आफ्नै कारणले हुन्छ। यसैले सम्यक सम्बुद्धबाट सबै आफूले पाएका सुख समृद्धत्वहरू परित्यज्य गरेर अतिशय मङ्गल्यमय आनन्दमय जङ्गलको बासलाई नै मङ्गल ठानेर, राज दरबारको सुख ठानेर, सारा प्रकारका सुख शैललाई परित्यज्य गरेर बोध ज्ञान प्राप्त गर्नुभएको छ। त्यसैले त्यागको फल सर्वदा मिठो हुन्छ सज्जनहरू। त्यागको फल जहिले पनि आनन्ददायक हुन्छ। भोक लागेपछिको भोजन धेरै मिठो हुन्छ। यतै श्रवणेन्द्रियहरूलाई प्रभुका अमृत श्रवण गरौँ, मङ्गल गान गाउँ, गर्जिएर प्रभुको स्तुति गरौँ भन्ने भाव उत्पत्ति भयो भने अलिकति मात्रै ज्ञान आलम्बन गर्ने बित्तिकै प्रज्ञ ब्रह्म भइहाल्दछ। ज्ञानको ज्योति आफैभित्रबाट दन्दनी बलेर निक्लिन थाल्दछ। त्यसैले ज्ञान भनेको परम गुह्य विषय हो। ज्ञान भनेको परम गोपनीय वस्तु हो। तर प्रकृति र पुरुषको विषयमा सामञ्जस्य धर्मले ल्याउँदछ, यसले छुटाउँदैन। हामीले भन्ठानेका छौँ सज्जनहरू, धर्मले छुटाउँछ। धर्मले कसैलाई छुटाउँदैन। धर्मले नराम्रा विकारमा हिँडिरहेका जीवहरूलाई शुद्ध सनातन आनन्द ब्रह्मरूप परमात्मामा मिल्नका लागि आदेश गर्दछ, अनुशासनको पाठ पढाउँदछ। बुद्धको शासनमा पनि अनुशासनको पाठ पढिएको छ। जहाँ अनुशासन भयो, वाणी वाचन गर्नका लागि अनुशासन भयो, परमात्माको ज्ञानलाई बोधन गर्नका लागि अनुशासन भयो, तब त ज्ञान प्राप्त हुन्छ नि। शासन गर्यो, शासन गर्ने माथि नै हामीले अनेक प्रकारका ढुङ्गा मुढा बर्साउन थाल्यौँ भने, ज्ञान प्रदान गर्ने गुरुहरूलाई नै हामी वाच्य अवाच्य शब्द प्रदान गर्यौँ भने हाम्रो ज्ञान कहाँबाट फस्टाउँछ? फस्टाउन सक्दैन। यसैले राजाले अनेक प्रकारद्वारा स्तुति गर्नुभयो। उपस्थित हुनुभएका सम्पूर्ण शिष्यहरूसहित ज्ञानका मञ्चमा ज्ञान प्रचार गरिरहनुभएका सम्यक सम्बुद्धलाई स्तुति गरेर अनेक प्रकारका भोजन व्यञ्जनहरू भोजन गराउनुभयो र सारा प्रकारका भोजनहरू गरेर आज सबै यथेष्ट भए र सबै वेणुवनमा गएर शिष्यहरूसहित ज्ञानको दिव्यमय शोभाले शोभित हुँदै सम्यक सम्बुद्ध ज्ञान दिन लाग्नुभयो। सबैलाई ज्ञान, किनभने त्यो ज्ञान प्राप्त नगरेसम्म जीवहरूलाई कल्याण हुँदैन। यसैले हे शिष्यगण हो, हे भिक्षुक हो, हे उपासक हो, हे आयुष्मानहरू, तपाईहरू सर्वदा ब्रह्मचर्यमा रहेर शरीरको दिव्यमय शोभालाई बचाइकन मध्यमार्गीय अवस्थाले निर्वाण पद प्राप्त गर्न सहज हुन्छ र सहजै निर्वाण पदमा पुग्न सक्नुहुन्छ। तपाईहरूको कल्याण हुनेछ, मङ्गल हुनेछ एवं जय हुनेछ। सर्वदा विजयका लागि, सर्वदा आनन्दका लागि, सर्वदा सुखका लागि त्यो एकाकार ब्रह्म विषयगत आनन्द ब्रह्मको यहाँ खोजी भइरहँदछ। त्यो आनन्द ब्रह्म केवल प्रज्ञ ब्रह्मलाई जान्ने बित्तिकै, प्रज्ञ ज्ञानलाई जान्ने बित्तिकै, प्रज्ञ अथवा प्रबल ज्ञानको परिभाषाद्वारा, दिव्य चक्षुद्वारा प्रकृति र पुरुषको गतिलाई छुट्याउने बित्तिकै केवल अनुभवानन्द स्वरूप सर्वदृक् स्वयं, केवल अनुभवको दिव्यता प्राप्त हुन्छ, अनुभवद्वारा आनन्द आउँछ। त्यसैले बारम्बार प्राणीहरूले, बुद्धिमान जनहरूले, हे उपासक उपासिकाहरू सबैले बसेर के गर्नुपर्दछ त भन्दा एकाकार भएर आफैले आफैलाई ब्रह्मरन्ध्रमा श्वासलाई खिचेर, प्राणवायुलाई खिचेर जसरी योगीहरूले तपस्या गर्नुपर्दछन्, यस्तो तरिकाले पुण्य गर्नुपर्दछ। र त्यसैबाट ज्ञानको प्रबलता बढ्दै जान्छ, ध्यानद्वारा ज्ञान प्रबलता हुन्छ। यसैले एकैछिन आफैले आफैलाई बिर्सिदिनुहोस्। दिनमा धेरै पर्दैन सज्जनहरू, कोसिस गर्नुहोस् 5 मिनट, 5 मिनट सकिएन भने 2 मिनट आफैले आफैलाई बिर्सिदिनुहोस्। यसपछि यो निर्वाणको पदमा जीव आफै पुग्दछ। सर्वदा प्रकारद्वारा ज्ञानको आलोकित गरेर सबै उपासकहरू खुसी हुनुभयो, आयुष्मानहरू खुसी हुनुभयो, वन्दन गर्नुहुन्छ बारम्बार, बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, धम्यम शरणम गच्छामि। भोजन गरेर प्रसन्न भएर सबै वेणुवनमा बसिरहेका थिए।
राजाले उद्घोष गर्नुभयो, गर्जन गर्नुभयो राजाले, हे सम्यक सम्बुद्ध, बोधत्व प्राप्त गरेर हामी सबैको कल्याण गर्नेवाला हाम्रा हृदयका ज्योतिपुञ्ज रूप बुद्ध भन्ते, अब हजुरका लागि र यी शिष्यहरूका बस्नका लागि यो म वेणु वन दान गर्दछु। सङ्कल्प गरेर उहाँले यो वेणुवन सम्यक सम्बुद्धले पनि स्वीकार गर्नुभएको छ। कति चिजहरू हुन्छ सज्जनहरू, योगीहरूले स्वीकार गर्दैनन्, परमात्माले स्वीकार गर्नुहुन्न। त्यसो हुनाले सर्वदा त्यो चिजहरू शुद्ध हुनुपर्दछ, बुद्ध हुनुपर्दछ र आनन्दमय हुनुपर्दछ, बल्ल स्वीकार गर्नुहुन्छ। वेणुवन सङ्घका शरणमा सम्यक सम्बुद्धका चरण कमलमा सङ्कल्प गरेर दिनुभयो र त्यहाँ चैत्य बनाएर सम्पूर्ण चैत्य भन्ने अर्थले दिव्यमय हरिमन्दिर भने जस्तै सम्यक सम्बुद्धका आश्रयहरूलाई बुद्ध चैत्य अथवा गुम्बा भन्दछ। गुम्बा आनन्दले रहेर त्यहाँ तपस्या गर्नका लागि तपस्वीहरू भिक्षुकहरू बसेर स्वाध्याय गर्नुहुन्छ। बारम्बार तपस्याको फलद्वारा आनन्दको गति प्राप्त गर्ने प्रयत्न गर्नुहुँदछ। त्यसैले हजारौँ आनीहरू तपस्याका रूपमा अहिले पनि पढिरहनु भएको छ। बौद्ध विद्यालयहरूमा धेरै प्रकारका बौद्ध दर्शनको विषयमा आलोकित गरिरहनु भएको छ र यो सर्वदा प्राणी मात्रका लागि परम कल्याणको विषय हो। अहिंसा परमो धर्मो आज संसारमा मान्यताको यो महान विषय बनेको छ, किनभने संसारभरि हिंसा बढिरहेको छ, एकअर्कामा वैरभाव बढिरहेको छ, क्रोध भावद्वारा संसारमा एउटा देशले अर्कोलाई टडम्मा हान्ने, गाउँ गाउँले एउटा गाउँले अर्कोलाई टडम्मा हान्ने, जुदाउने, लडाउने, भत्काउने, एक अर्कामा दया, प्रेम, सद्भाव, सत्कार दिनेवाला ज्ञान नै सम्यक सम्बुद्धले सबैलाई प्रचार गर्नका लागि आदेश गर्नुभएको छ। धर्मचक्र चलाएर सम्पूर्ण प्राणीहरूलाई कल्याण गर्नेवाला, दुःखबाट मुक्त गर्नेवाला, आनन्दत्व प्रदान गर्नेवाला प्रज्ञ विद्याको साक्षात्कार गर्नुपर्दछ। त्यो साक्षात्कार नगरिकन जीवको कल्याण हुन सक्दैन। यसको सबैभन्दा ठुलो आधार भनेको ब्रह्मचर्य हो। त्यसैले एक नारी ब्रह्मचारी भनेको छ नि। भाइ, ब्रह्मचर्य अनेक प्रकारका छन् सज्जनहरू। विवाह नगर्नु मात्र ब्रह्मचर्य होइन। वाणीलाई बचाउनु, भोजनलाई बचाउनु, हिन्डुल गर्दा अनेक प्रकारका विकार आदि वस्तुहरूबाट बच्नु, विकारात्मक निरोधार भएका, आधार रहित भएका जगतका वस्तुहरूबाट बचेर सर्वदा सर्वदा परमात्माको उपासना गर्नु, यो नै परम कल्याणको विषय हो। वेणुवन आज यो दिव्यमय प्राप्त भएपछि त्यहाँ दिव्यमय आश्रय राजाले निर्माण गरिदिनु भयो। त्यहाँ बसेर सार सोर गरेर बौद्ध धर्मको विषयमा र बोधि ज्ञानको विषयमा आफ्ना शिष्य प्रशिष्यहरूलाई, उपासकहरूलाई, हजारौं भिक्षुकहरूलाई राजा सहित सबैलाई ज्ञान बोधन गर्न लाग्नुभयो। सबैले भगवान हामीलाई आनन्दत्व प्रदान गरिदिनुहोस् भनेर आशीर्वचन मागे। सबैमा जन्म मृत्युबाट रहित हुने अमृतमय प्रज्ञ ब्रह्मको आलोकित हुने मार्ग प्रशस्त गर्दछु भनेर आज्ञा भएको छ। त्यही भएर जीवहरूले सर्वदा दिव्यमय नष्ट हुने जगतको पछाडि मात्रै लागेर आनन्द खोज्ने कोसिस गर्नु हुँदैन। जहाँ आनन्द पाइन्छ सज्जनहरू, त्यही आनन्दको गतिमा नै जनहरू बारम्बार हिँड्नु पर्दछ, प्रवेश गर्नुपर्दछ। यही नै सुखमय, आनन्दमय एवं कल्याणमय स्वभाव बन्दछ। भगवान आज आनन्दले वेणुवनमा बसेर राजाले सम्मान गरिएर भोजन गराइरहनुभएका, भोजन गरिरहेका हजारौं लाखौं शिष्य प्रशिष्यहरूलाई, उपासकहरूलाई भिक्षुक बनाइकन भन्ते सम्यक सम्बुद्धबाट सबैलाई बौद्ध धर्मको बोधि ज्ञानको बोध गराइरहनु भएको छ भन्ने राजा शुद्धोधनले श्रवण गर्नुभयो। उहाँले सुन्नुभयो त्यो कुरा। ओहो, अब चाँडै नै आफ्नो पुत्रलाई देख्ने अभिलाषा लिएर 1000 आफ्ना सेवकहरूलाई पठाउनुभयो, राजकुमारलाई लिएर आओ, उहाँ ठुलो धर्मात्मा हुनुभएको छ, सम्यक सम्बुद्ध हुनुभएको छ र ज्ञानी भएका छन्, गएर बोलाएर लिएर आओ भनेर पठाउनुभयो। उहाँहरू गए, ती सबैलाई हजारैजनालाई राखेर सिद्धार्थ गौतमले सबै बसेर सत्यको बाटो, निर्वाणको बाटो, मुक्तिको बाटो, कल्याणको बाटो र अहिंसाको बाटोमा हजुरहरू लाग्नुहोस् र सर्वदा सङ्घको शरणमा गएर मात्र यो दुःख निवृत्त हुन सक्दछ। यसैले तपाईँहरू आउनुभएका सम्पूर्ण जनहरू जो उद्देश्यले आउनुभयो त्यो स्वीकार्य छ भनेर उहाँले सबैलाई शिष्य बनाएर एकदम आनन्दित हुनुभयो। सबैका साथमा शिष्य बनाएर आनन्दपूर्वक आफ्ना पिताजीले गरेको आज्ञा स्वीकार गरेर शिरोधार्य गरेर शिष्य प्रशिष्यहरूसहित बुद्धं शरणं गच्छामि, धम्यं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। अथवा हामी सर्वदा प्रकारद्वारा ज्ञानलाई आलोकित गर्ने ज्ञानका प्रतिमूर्ति, ज्ञानका ज्योति, हाम्रा हृदयको तत्त्वात्मक वस्तु र आनन्दका घनीभूत तत्त्व आज सम्यक सम्बुद्धलाई हामीले प्राप्त गरेका छौँ। उहाँ पनि भिक्षुक हुनुभएको छ, भिक्षाटन गरेर भोजन गर्नुहुन्छ र सबैलाई ज्ञान प्राप्त भएको ज्ञान प्रदान गर्नुहुन्छ, बारम्बार आनन्दमा रमण गर्नुहुन्छ। सबैले यही आनन्दलाई स्वीकार गरेर बुद्ध दर्शनको दिव्यमय गान गर्दै, स्तोत्र पाठहरू गर्दै, मङ्गल गान गर्दै अगाडि बढ्नुभयो। कृपा गरेर आज्ञा हुन्छ, अगाडि एकदम प्रकारद्वारा निग्रोधराम भन्ने स्थानमा शिष्यहरूसहित पाल्नुभयो। शिष्यहरूसहित आएर जङ्गलमा बस्नुभएको छ र शाक्यहरूको यहाँ समागम पनि अनेक प्रकारका जनहरू पाल्नुहुनेछ। तर योभन्दा पनि यहाँ कोही पनि गएका जति फर्केर आउँदैनन्। दुई तिनचोटि आफ्ना सेवक दासहरूलाई पठाइसकियो। राजसिक ठाँटका साथमा श्रृङ्गार गरेर आफ्नो पुत्र सिद्धार्थलाई लिएर आउनु भनेर आदेश पठाउनु भयो, उनीहरू पनि आएनन्। अब भगवान बाल्यकालका मित्र कालुदाई नामले प्रसिद्ध भक्त सर्वदा प्रकारद्वारा राजकुमारको कुरा मान्ने र सबै प्रकारका सेवाहरूमा राजकुमारका ती दिव्यमय क्रियाकलापहरूलाई नजिकबाट अवलोकन गरिएका, नजिकबाट जान्नेवाला कालुदाईले पठाउनुभयो। उहाँलाई गएर निमन्त्रणा गर्नुभयो, भगवान हजुरको सम्पूर्ण प्रकारद्वारा सवारी भइबक्सियोस् भनेर आज्ञा भएको छ। उहाँले गएर दण्डवत प्रणाम गर्नुभयो। आनन्दत्व प्राप्त गरिरहेका सम्पूर्ण शिष्यगणहरूले परिवेष्टित अथवा घेरिएर बस्नुभएका, ज्ञान प्रचार गरिरहनुभएका अखिल कोटिमय ब्रह्माण्डका नायक सम्यक सम्बुद्ध ज्वाजल्यमान प्रकारद्वारा राज गरिरहनु भएको रहेछ। गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। ओहो मेरा मित्र, हजुर आउनुभयो, अब हजुर सर्वदा यहीँ बस्नुहोस्, हजुर पनि सर्वदा प्रकारद्वारा ज्ञान बोध गर्नुहोस्, तत्त्वद्वारा बुझ्नुहोस्। तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्रीहरि। अथवा तत्त्वलाई जानेपछि सम्पूर्ण जगतलाई दिव्य चक्षुद्वारा छुट्याउन सकिन्छ। छुट्टिने बित्तिकै जीव स्वत मोक्ष भइहाल्दछ, स्वत आनन्द ब्रह्म विलयम भइहाल्दछ, फेरि दुःख रूप कहिल्यै पनि हुँदैन, सर्वदा सुखमय हुन्छ। सर्वदा सुख, सर्वदा आनन्द, सर्वदा मङ्गल्यमय हुने गर्दछ। त्यसो हुनाले हजुर यहाँ बसेर सङ्घको शरण गर्नुहोस्, यी सबैसँग बसेर ब्रह्मचर्यको पालन गर्नुहोस्। सत्यम वदामि, प्रियम वदामि र सारा प्रकारका बाहिरी मिथ्या तर्क सुकर्क सेरित महाबाधन्धकारन्तरः ब्राह्म्यन मन्दमतेर मन्द महिमाम तज्ञान वर्त्मास्फुटम भनेर बाहिरका मिथ्या तर्कहरूलाई छोडेर मेरा पिताजीले पठाएको, राजाले पठाउनु भएको निमन्त्रणालाई म स्वीकार गर्दछु भनेर निग्रोधराममा आफ्ना मित्रसँग मिल्नुभयो, आलिङ्गन गर्नुभयो र बसेर उहाँलाई पनि ज्ञानको ज्योति प्रदान गर्नुभएको छ। असाध्यै आनन्दित भएका सम्यक सम्बुद्धका बाल्यकालका मित्र कालुदाई त्यो खबर लिएर सिद्धार्थ गौतम आउँदै हुनुहुन्छ, हजुरका पुत्र आउँदै हुनुहुन्छ। तर अब उहाँ सिद्धार्थ होइन, सम्पूर्ण जीवनलाई नै सिद्ध गरिसक्नु भएको छ। जन्म मृत्युको महाभवाटवीलाई पार गर्ने अस्त्र प्राप्त गरिसक्नु भएको छ। दिव्य चक्षु दिव्य ज्ञान प्राप्त गरेर राजा शुद्धोधनलाई सुनाउनुहुन्छ, सम्पूर्ण मोक्ष प्राप्त गरेर, आनन्दत्व प्राप्त गरेर दुःखमय वस्तुहरूलाई निवृत्त हुने जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। भगवान यो त देखि नै नहुने गरिकन ज्ञानद्वारा यसलाई प्रज्ञ विद्याद्वारा यो अविद्या रूपी अध्यारोलाई सहजै काट्न सकिन्छ भनेर ज्ञान प्रदान गर्नुभएको छ। म पनि उहाँकै उपासक भएँ, म पनि सर्वदा उहाँको आयुष्मान उपासक भएँ। पहिले मित्र थिएँ भगवान, अब म मित्र होइन, अब म आयुष्मान भिक्षुक भएँ उहाँको। त्यसो हुनाले मैले आशीर्वाद पाएँ। राजाले असाध्यै खुसी भएर भोजन गरेर जाऊ भनेर आज्ञा भएको छ। भोजन गर, तिमी थाकेर आयो होला भन्दा ओहो, त्यो जङ्गलमा बसेर मङ्गलकारी त्यत्रा भक्तहरूका अगाडि बसेर गुह्य ज्ञान प्रचार गरिरहनुभएका, सत्यको बाटोमा हिँड्नका लागि प्राणी मात्रलाई मार्ग प्रशस्त गरिरहनुभएका, अहिंसाको बाटोमा हिँड्नका लागि अहिंसाको बाटो प्रशस्त गरिरहनुभएका ज्ञानका दिव्य ज्योतिर्मय रूप सम्यक सम्बुद्धलाई, मेरा गुरुदेवलाई भोजन नगराइकन म कसरी भोजन गर्नु? म यो भोजन वहीँ गएर खान्छु, मेरा प्रभुका अगाडि गएर मेरा उहाँलाई पनि भोजन गराउँछु अनि म पनि भोजन गर्छु भनेर कालु दाइले आज्ञा भएको छ। शुद्धोधनले भन्नुभयो, त्यसो भए आजैका दिनबाट जति दिनसम्म सम्यक सम्बुद्ध ज्ञानका ज्योति त्यहीँ बसेर ज्ञान प्रदान गर्दछन् त्यति बेरसम्मका लागि ती सम्पूर्ण शिष्य प्रशिष्य अथवा आयुष्मान उपासकहरूलाई उपासिकाहरूलाई भोजन गराउने जिम्मा राज्यको भयो।
राज्यको तर्फबाट उहाँलाई जस्ता प्रकारका भोजन, बास, घाँसको व्यवस्था सम्पूर्ण मैले गर्दछु भनेर आफ्नो सम्पूर्ण मन्त्रीमण्डलहरूलाई आदेश दिनुभएको छ। यो हो राजा भनेको। सज्जनहरू, राजा भनेको धर्मो रक्षति रक्षतः, राजा भनेको धर्म रक्षा गर्नेवाला हुनुपर्छ। राजा भनेको देशको रक्षा गर्नेवाला, प्राणी मात्रको जनताहरूको दुःख वा सुखलाई साथ दिनेवाला हुनुपर्दछ। जहाँ धर्मको रक्षा हुन्छ, जहाँ योगीहरूको रक्षा हुन्छ, जहाँ ज्ञानी महापुरुषहरूको रक्षा हुन्छ, त्यहाँ अनिकाल कहिल्यै पनि आउँदैन। त्यहाँ रोग व्याधिहरूले कसैले ग्रसित भएर दुःख पाउनु पर्दैन, किनभने सम्पूर्ण तत्त्वद्वारा नै अनादि वस्तु परमात्मासँग ती जनहरू प्राप्त भइहाल्दछ। कृपामय परमात्माले कृपा गरेर आज्ञा भएको छ, दुःखरूप परमात्मालाई प्राप्त गरेर सुख दुःखमा छु भन्ने जीवलाई मेटाई दुःख रूपलाई बिर्सेर आनन्द रूप परमात्मासँग जीव प्रवेश गर्नुपर्दछ। त्यसो हुनाले आजबाट भोजनको व्यवस्था सम्पूर्ण राज्यको तर्फबाट सम्पूर्ण शिष्यगणहरूसहित सम्यक सम्बुद्धको व्यवस्था राजा शुद्धोधनले गर्नुभएको छ। र आज दिव्यमय बडो खुसी भएर आनन्दित भएर अनेक प्रकारका भोजन, धेरै दिनसम्मको त्यो बास भयो, तर सम्पूर्ण प्रकारका राजसिक भोजनहरू राजाले व्यवस्था गर्नुभयो, बासको व्यवस्था गर्नुभयो। यो त धर्मको रक्षा हो नि। त्यसरी त्यो अब धर्मको रक्षा गर्नु नै आफ्नो रक्षा हो, धर्मको जय हुनु नै आफ्नो जय हो। योगीहरूको रक्षा गर्नु भनेको आफ्नो अस्त्र हो, किनभने उनीहरूले मन्त्र जप गरेर आफ्नो शरीरलाई पनि सिद्धत्व प्राप्त गरेका हुन्छन्। अब ज्ञान प्राप्त गरेपछि न स्त्री न सन्डो न पुमान न जन्तु, त्यो कसैको बाउ आमा दाजुभाइ बन्धु बान्धव हुँदैन। त्यो के हुन्छ भन्दाखेरिमा गुह्य ज्ञान रूप नै हुने गर्दछ र त्यो ज्योतिर्मय हुन्छ, आनन्द रूप हुन्छ, सबैको बाउ सबैको मित्र सबैको आफ्नो यस्तो प्रकारको हुने गर्दछ। समय प्राप्त भयो, शाक्य महामुनिहरू समागममा नजिकै आज आउनुभएको छ अरे भनेर कपिल नगरबाट जहाँ दिव्यमय निग्रोधराममा राज गर्नुभएका शाक्य महामुनि सम्यक सम्बुद्धलाई ढोग्न गए र आदेश गर्नुभयो, अब सबैले यो धर्मको रक्षा गर्नुपर्छ, यो वंशलाई आलोकित गर्यो भनेर विश्वलाई थाहा हुनुपर्दछ र सर्वदा आफ्नो वंशलाई आलोकित गर्नेवाला, जसरी भगवान श्री कृष्णचन्द्रदेव प्रभुले यदुकुल भूषण कृष्ण हुनुभयो, सूर्यवंशी शिरोमणि प्रभु राम सूर्यवंशी शिरोमणि हुनुभयो। आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः।